प्रस्थानको पुस्तक 12 अध्यायको 14 पददेखि 13 अध्यायको 16 पद। अनि यो दिन चाहिँ तिमीहरूका निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्, अनि तिमीहरूका पुस्ता पुस्तासम्म तिमीहरूले यसलाई परमप्रभुका निम्ति एउटा चाडको रूपमा मान्नु। तिमीहरूले यसलाई सदा रहिरहने विधिको रूपमा चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिन नै तिमीहरूले आफ्ना घरहरूबाट खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खान्छ, त्यो मानिस इजरायलबाट नष्ट गरियोस्। अनि पहिलो दिनमा तिमीहरूले आफ्ना निम्ति एउटा पवित्र सभा र सातौं दिनमा एउटा पवित्र सभा राख्नु। ती दिनहरूमा कुनै किसिमको काम गर्नु हुँदैन। हरेक मानिसले जे खानुपर्छ त्यो मात्र तिमीहरूद्वारा गरियोस्। अनि तिमीहरूले अखमिरे रोटीको चाड मान्नु, किनकि ठिक त्यही दिनमा मैले तिमीहरूका दलहरू मिश्र देशबाट निकालेर ल्याएको छु। यसैकारण तिमीहरूले त्यो दिन तिमीहरूका पुस्ता पुस्तासम्म रहिरहने विधिको रूपमा मान्नु। पहिलो महिनामा त्यस महिनाको 14औं दिनको साँझदेखि त्यस महिनाको 21औं दिनको साँझसम्म तिमीहरूले अखमिरे रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरहरूमा खमिर पाइनु हुँदैन, किनकि हरेक जसले खमिर भएको कुनै चिज खान्छ, त्यो मानिस चाहे त्यो विदेशी होस् चाहे देशमै जन्मेको होस्, इजरायलको समुदायबाट नष्ट गरियोस्। तिमीहरूले खमिर भएको कुनै चिज नखानु। तिमीहरूका सबै वासस्थानहरूमा तिमीहरूले अखमिरे रोटी खानु। तब मोशाले इजरायलका सबै बुढा प्रधानहरूलाई बोलाएर तिनीहरूलाई भने, जाओ, आफ्ना परिवारहरू अनुसार आआफ्नो पाठो लियो र त्यो निस्तारको पाठो मार। अनि तिमीहरूले एक झुप्पा हिसप लिनु, त्यसलाई भाँडामा भएको रगतमा चोप्नु र चौकोसको माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छ्याप्नु। अनि बिहानसम्म तिमीहरूमा कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु, किनकि मिश्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ। अनि जब उहाँले चौकोसका माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा त्यो रगत देख्नुहुन्छ, तब परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ र नाश गर्नेलाई तिमीहरूका घरहरूभित्र तिमीहरूलाई हिर्काउन आउन दिनुहुने छैन। अनि तिमीहरूले यो कुरा आफ्ना निम्ति र आफ्नो वंशका निम्ति सदा सर्वदा विधिको रूपमा मान्नु। अनि यस्तो हुनेछ, जब तिमीहरू त्यस देशमा पुग्छौ जुन देश परमप्रभुले आफूले गर्नुभएको प्रतिज्ञा अनुसार तिमीहरूलाई दिनुहुनेछ, तब तिमीहरूले यो सेवा मान्नु। अनि यस्तो हुनेछ, जब तिमीहरूका छोराछोरीहरूले तिमीहरूका निम्ति यस सेवाको अर्थ के हो भनी तिमीहरूलाई सोध्लान्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तारको बलि हो। उहाँले मिश्रीहरूलाई हिर्काउनुहुँदा मिश्रमा इजरायलीहरूका घरहरूलाई चाहिँ छोडेर जानुभयो र हाम्रा घरहरूलाई छुटाउनुभयो। तब मानिसहरूले शिर झुकाएर दण्डवत गरे। अनि इजरायलीहरू गए अनि परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए अनुसार गरे, तिनीहरूले त्यस्तै गरे। तब यस्तो भयो, मध्यरातमा परमप्रभुले मिश्र देशका सबै जेठाहरूलाई सिंहासनमाथि बस्ने फाराओको जेठो छोरादेखि लिएर तहखानामा भएका कैदीको जेठो छोरासम्मलाई हिर्काउनुभयो, साथै पशुहरूका सबै पहिले जन्मेकाहरूलाई पनि। अनि फाराओ राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू र सबै मिश्रीहरू उठे। अनि मिश्रमा भारी चिच्याहाट मचियो, किनकि कोही नमरेको कुनै घर थिएन। अनि राति नै तिनले मोशा र हारूनलाई बोलाए र भने, उठ र मेरा जनहरूको बीचबाट निस्केर जाओ, दुवै तिमीहरू र इजरायलीहरू, अनि तिमीहरूले भने झैँ परमप्रभुको सेवा गर। तिमीहरूले भने अनुसार आफ्ना भेडा बाख्राहरू र आफ्ना गाईबस्तुहरू पनि लैजाओ र गइहाल, अनि मलाई पनि आशीर्वाद देऊ। अनि मानिसहरूले उनीहरूलाई हतार हतार गरेर आफ्नो देशबाट पठाइदिउन् भने मिश्रीहरूले तिनीहरूलाई कर गरे, किनकि तिनीहरू भन्थे, हामी सबै मर्ने रहेछौँ। अनि इजरायली मानिसहरूले आफ्नो मुछेको पिठो त्यो खमिरे हुनुभन्दा अघि नै बोके। तिनीहरूका आफ्ना पिठो मुछ्ने आरीहरू चाहिँ लुगामा बाँधेर काँधमा हालिएका थिए। अनि इजरायलीहरूले मोशाको वचनअनुसार गरे। अनि तिनीहरूले मिश्रीहरूबाट चाँदीका चिजहरू र सुनका गहनाहरू अनि लुगाफाटा मागे। अनि परमप्रभुले ती मानिसहरूलाई मिश्रीहरूको दृष्टिमा कृपा पाउने तुल्याउनुभयो। यसकारण तिनीहरूले उनीहरूले मागेका थोकहरू उनीहरूलाई दिइहाले। यसरी उनीहरूले मिश्रीहरूलाई लुटे। तब इजरायलीहरू रामसेसबाट यात्रा सुरु गरेर सुक्कोत गए, बालबच्चाहरूलाई छोडेर प्राय 6 लाख पैदल पुरुषहरू। अनि तिनीहरूको साथमा एउटा ठुलो मिश्रित भिड पनि गयो। अनि भेडा बाख्राहरू र गाईबस्तुहरू अत्यन्तै धेरै पशुहरू निस्के। अनि मिश्रबाट ल्याएको मुछेको पिठोबाट तिनीहरूले अखमिरे रोटीहरू पकाए, किनकि त्यो खमिरे भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धकेलेर निकालिएका थिए र तिनीहरूले न बियालो गर्ने समय पाए, न त आफ्ना निम्ति केही खानेकुरा नै तयार पारे। अब मिश्रमा बसेका इजरायलीहरूको बसाई 430 वर्ष भएको थियो। अनि 430 वर्ष पुरा भएको दिन यस्तो भयो, ठिक त्यही दिन यस्तो भयो, परमप्रभुका सबै दलहरू मिश्र देशबाट निस्केर आए। उहाँले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको कारणले यो रात चाहिँ परमप्रभुका निम्ति अति मनाउन योग्य छ। यो परमप्रभुको त्यही रात हो जुन रात सबै इजरायलीहरूले तिनीहरूका पुस्ता पुस्तासम्म मनाउनु पर्छ। अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडको विधि यो हो, यसबाट कुनै परदेशीले नखाओस्। तर पैसाले किनिएको हरेक मानिसको दासले जब तिमीले त्यसको खतना गर्दछौ तब त्यसले यसबाट खाओस्। परदेशी र ज्यालामा काम गर्ने नोकरले यसबाट नखाओस्। एउटा घरभित्र यो खाइयोस्। तिमीले त्यस मासुबाट केही पनि घरदेखि बाहिर नलैजानु अनि तिमीहरूले यसको कुनै हड्डी नभाँच्नु। इजरायलको सारा समुदायले यसलाई मानोस्। अनि कुनै परदेशी तिमीसित बस्छ र त्यसले परमप्रभुका निम्ति निस्तार चाड मनाउन चाहन्छ भने त्यसका सबै पुरुषहरूको खतना गरियोस्। अनि तब त्यो नजिक आओस् र यो मनाओस्, अनि त्यो त्यही देशमा जन्मेको जस्तै हुनेछ। तर खतना नभएको कुनै मानिसले यसबाट नखाओस्। स्वदेशीका निम्ति र तिमीहरूको बीचमा बसोबासो गर्ने परदेशीका निम्ति एउटै व्यवस्था हुनेछ। अनि सबै इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे, तिनीहरूले त्यस्तै गरे। अनि यस्तो भयो, ठिक त्यही दिन परमप्रभुले इजरायलीहरूलाई तिनीहरूलाई दल दल गरेर मिश्र देशबाट निकालेर ल्याउनुभयो। तब परमप्रभुले मोशालाई भन्नुभयो, हरेक पहिले जन्मेकोलाई मेरा निम्ति अलग पार। इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको, त्यो मेरो हो। अनि मोशाले मानिसहरूलाई भने, यस दिनको सम्झना गर जुन दिन तिमीहरू मिश्रबाट अर्थात् दासत्वको घरबाट निस्केर आयौ, किनकि आफ्नो हातको शक्तिले परमप्रभुले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यसैले खमिर हालेको रोटी नखाइयोस्। अबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर आयो। अनि यस्तो हुनेछ, जब परमप्रभुले तिमीलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनुहुन्छ, जसको विषयमा उहाँले एउटा दूध र मह बग्ने देश तिमीलाई दिनेछु भनी तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो, तब यही महिनामा तिमीले यो सेवा मान्नु। 7 दिनसम्म तिमीले अखमिरे रोटीहरू खानु र सातौं दिनमा परमप्रभुका निम्ति एउटा चाड मनाउनु। 7 दिनसम्म अखमिरे रोटी खाइयोस् अनि तिमीसँग कुनै खमिर हालेको रोटी देखिनु हुँदैन, न त तिम्रा सारा साँध सिमानाभित्र तिमीसित कुनै खमिर देखा परोस्। अनि त्यस दिन तिमीले आफ्नो छोरालाई यसो भन्नु, म मिश्रबाट निस्केर आउँदा परमप्रभुले मेरा निम्ति जे गर्नुभयो त्यसैका निम्ति यो गरिएको हो। अनि परमप्रभुको व्यवस्था तिम्रो मुखमा रहोस् भनेर यो चाहिँ तिम्रा निम्ति तिम्रो हातमा एउटा चिन्ह र तिम्रो निधारमा सम्झनाको रूपमा रहोस्, किनकि शक्तिशाली हातले परमप्रभुले तिमीलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। यसै कारण तिमीले यो विधि यसको तोकिएको समयमा हरेक वर्ष मान्नु। अनि यस्तो हुनेछ, जब परमप्रभुले तिमीसँग र तिम्रा पिता पुर्खाहरूसँग खानुभएको त्यस कसम अनुसार तिमीलाई कनानीहरूको देशमा पुर्याउनुहुन्छ र त्यो तिमीलाई दिनुहुन्छ, तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुहरूको हरेक पहिले जन्मेकोलाई परमप्रभुका निम्ति छुटाउनु। नरहरू परमप्रभुका हुन्। अनि गधाको हरेक पहिले जन्मेकोलाई तिमीले पाठो दिएर छुटाउनु। अनि यदि तिमीले त्यसलाई छुटाउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु। तर तिम्रा सन्तानको बीचमा मानिसको हरेक जेठा छोरालाई चाहिँ तिमीले छुटाउनु। अनि यस्तो हुनेछ, जब आउनेवाला समयमा तिम्रो छोराले यो के हो भन्दै तिमीलाई सोध्ला, तब तिमीले उसलाई भन्नु, परमप्रभुले हामीलाई आफ्नो हातको शक्तिले मिश्रबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। अनि यस्तो भयो, जब फाराओले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्र देशमा सबै जेठाहरूलाई मार्नुभयो, मानिसको जेठो र पशुको जेठो दुवैलाई। यसै कारण गर्भको हरेक पहिलो फल, तर मेरा सन्तानहरूको हरेक जेठो छोरालाई चाहिँ म छुटाउँछु। अनि यो तिम्रो हातमा चिन्ह र तिम्रो निधारमा पेटीहरूको रूपमा रहोस्, किनभने परमप्रभुले हामीलाई आफ्नो हातको शक्तिले मिश्रबाट निकालेर ल्याउनुभयो। मत्तीको पुस्तक 20 अध्यायको 29 पददेखि 21 अध्यायको 22 पद। अनि जब उहाँहरू यरीहोबाट निस्कनुभयो, तब एउटा ठुलो भिड उहाँको पछि लाग्यो। अनि हेर, दुई अन्धा मानिसहरू बाटोको किनारमा बसिरहेका थिए। येशू त्यहाँबाट जाँदै हुनुहुन्छ भन्ने सुनेर तिनीहरू यसो भन्दै कराए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया राख्नुहोस्। अनि तिनीहरू चुप लागुन् भनेर भिडले तिनीहरूलाई हकार्यो। तर तिनीहरू यसो भन्दै झन बेसी चिच्याए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया राख्नुहोस्। अनि येशू अडिनुभयो अनि उहाँले तिनीहरूलाई बोलाउनुभयो र भन्नुभयो, म तिमीहरूका निम्ति के गरौँ? तिमीहरू के चाहन्छौ? तिनीहरूले उहाँलाई भने, प्रभुजी, हाम्रा आँखाहरू खोलिउन्। अनि येशूले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका आँखाहरू छुनुभयो। अनि तुरुन्तै तिनीहरूका आँखाहरूले दृष्टि पाइहाले र तिनीहरू उहाँको पछि लागे। अनि जब उहाँहरू यरूशलेमको नजिकै आउनुभयो र जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, आफ्नो सामुन्ने गाउँमा जाओ अनि तुरुन्तै तिमीहरूले एउटा गधा बाँधिएको र त्यसको साथमा एउटा बच्चालाई भेट्टाउनेछौ। तिनीहरूलाई फुकाएर म कहाँ ल्याओ। अनि कसैले तिमीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई यिनीहरूको खाँचो छ भनी तिमीहरूले भन्नु, र तुरुन्तै त्यसले ती पठाइदिनेछ। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पूरा होस् भनेर नै यो सबै कुरा भएको थियो। सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाँडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ। अनि चेलाहरू गए र येशूले तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार गरे। अनि तिनीहरूले गधा र बच्चालाई ल्याए र तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो। अनि एउटा अत्यन्तै ठुलो भिडले आआफ्ना लुगाहरू बाटोमा ओछ्याए, अरू अरूले चाहिँ रुखका हाँगाहरू काटे र बाटोमा ओछ्याए। अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना। अनि उहाँ यरूशलेममा पस्नुभयो, तब यिनी को हुन् भन्दै सारा सहरमा हलचल मचियो। अनि भिडहरूले भने, यिनी गालिलको नासरतका भविष्यवक्ता येशू हुन्। अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र उहाँले मन्दिरभित्र बेच्ने र किन्नेहरू सबैलाई धपाउनुभयो अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। अनि मन्दिरमा अन्धा र लङ्गडाहरू उहाँ कहाँ आए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि जब मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँले गर्नुभएका अचम्मका कामहरू देखे र केटाकेटीहरूलाई मन्दिरमा कराइरहेका र दाऊदका पुत्रलाई होसन्ना भनिरहेका देखे, तब तिनीहरू क्रोधित भए र उहाँलाई भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, ज्यू, सुन्दैछु। बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईले प्रशंसा सिद्ध गराउनु भएको छ भन्ने कुरा के तिमीहरूले कहिल्यै पढेका छैनौ? अनि तिनीहरूलाई छोडेर उहाँ सहरदेखि बाहिर बेथानीमा जानुभयो र त्यहीँ बास बस्नुभयो। अब एका बिहानै सहरतिर फर्कदै गर्नुहुँदा उहाँ भोकाउनुभयो अनि बाटोको किनारमा एउटा नेभाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो अनि त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तँमा कहिल्यै फल नलागोस्। अनि तुरुन्तै त्यो नेभाराको रुख ओइली गयो। अनि यो कुरा देखेर चेलाहरू यसो भन्दै छक्क परे, यो नेभाराको रुख कति छिटो ओइलियो हँ? येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग विश्वास छ र शङ्का चाहिँ गर्दैनौ भने यस नेभाराको रुखलाई जे गरियो त्यो मात्र तिमीहरूले गर्ने छैनौ, तर यस पहाडलाई पनि त हट र समुद्रभित्र फालिई भनी तिमीहरूले भन्यौ भने सो हुनेछ। अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती सबै कुराहरू तिमीहरूले पाउनेछौ। भजनसंग्रहको पुस्तक 25 अध्यायको 16 देखि 22 पद। म तर्फ फर्कनुहोस् र म माथि दया गर्नुहोस्, किनकि म एक्लो र पीडित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट निकाल्नुहोस्। मेरो कष्ट र मेरो पीडामाथि नजर लगाउनुहोस् अनि मेरा सबै पापहरू क्षमा गर्नुहोस्। मेरा शत्रुहरूलाई विचार गर्नुहोस्, किनकि तिनीहरू धेरै छन् अनि तिनीहरूले क्रूरतापूर्वक मलाई घृणा गर्छन्। मेरो प्राणलाई रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। म लाजमा नपरौँ, किनकि म तपाईमाथि भरोसा राख्दछु। इमान्दारी र सिधा चालले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँकै बाटो हेर्दछु। हे परमेश्वर, इजरायललाई त्यसका सबै दुःखहरूबाट छुटकारा गर्नुहोस्। हितोपदेशको पुस्तक 6 अध्यायको 12 देखि 15 पद। भक्तिहीन व्यक्ति, दुष्ट मान्छे टेढामेढा कुरा गर्दै हिँड्छ। त्यसले आफ्ना आँखाले इसारा गर्छ, त्यसले आफ्ना पाउले बोल्छ, त्यसले आफ्ना औँलाले सिकाउँछ। त्यसको हृदयमा टेढामेढा कुरा हुन्छन्। त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ। त्यसले अमेलको बिउ छर्छ, यसकारण अचानक त्यसमाथि त्यसको विपत्ति आइपर्नेछ। कुनै उपाय नपाइकनै एक्कासी त्यो चुर हुनेछ।